नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म सुवेक्षा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। हरेक क्षेत्रमा दलित समुदायको प्रतिनिधित्व बढाउन विशेष अधिकारको व्यवस्थालाई दृढतापूर्वक कार्यान्वयन गरेर लैजानु पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय समितिको चौथो विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दलितले जनसङ्ख्याका आधारमा क्षतिपूर्ति सहितको विशेषाधिकार पाउनुपर्ने अडान। नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अरुणोदय माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको भन्दै माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सक्नुपर्ने भनाई। संसद पदबाट निलम्बनमा परेका आफ्ना पार्टी सभापति रवि लामिछानेको संसद पद फुकुवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालको सभामुख समक्ष माग। प्रतिनिधि सभाको शुक्रबारको शून्य समयमा बोल्दै सरकारले मात्र नभई संसदले पनि लामिछानेमाथि प्रतिशोध साधेको कार्यवाहक सभापति अर्यालको आरोप। ताप्लेजुङको पाथिभरा मन्दिर पुग्नका लागि केबल कार बनाउने विषयमा भएको विवाद शान्तिपूर्ण संवादबाट टुङ्ग्याउनु पर्नेमा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतको जोड। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ताप्लेजुङवासीको परम्परा र संस्कृतिको संरक्षण हुने गरी केबल कार बनाउनु पर्ने तर्क। पाथिभरामा केबल कार निर्माण गर्न सके त्यहाँको आर्थिक गतिविधि चलायमान हुने दावी। गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिन गर्न नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको माग। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम र नेहा रौनियारको विषयमा उनीहरूमाथि छानबिन हुनुपर्ने तर्क। गृहमन्त्री र आइजिपीमाथि छानबिन गरी दोषीमाथि कारवाही गर्न माग। हमासको अपहरणमा परेको ठानिएको नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि सभामुख देवराज घिमिरेले अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल याहमीलाई पत्र पठाए। नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गर्दै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग गर्ने विश्वास व्यक्त। वर्षायाममा पनि बीपी राजमार्ग सञ्चालनमा ल्याउने गरी निर्माण कार्य अघि बढाउन नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालको सरकारसँग माग। बाढी पहिरोबाट क्षतिग्रस्त भौतिक पूर्वाधार पुनर्निर्माण प्रक्रियामा सरकार उदासीन बनेको आरोप लगाउँदै यो वर्ष 50 करोड मात्रै बजेट सुनिश्चित गरियो भने वर्षायाममा बीपी हाइवेबाट सवारी साधन आवत जावत गर्न सकिने दावी। डिजिटल भुक्तानीमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीको माग। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै डिजिटल भुक्तानी गर्दा भ्याटसहित शुल्क तिर्नुपर्ने भएको कारण डिजिटल भुक्तानी गर्न आम नागरिक निरुत्साहित भइरहेको तर्क। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क भुक्तानीको विकास गर्न सरकारसँग आग्रह। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङद्वारा नेपाली कंग्रेस प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा विरुद्ध दिए अख्तियारमा उजुरी। पूर्व मन्त्री समेत रहेका विश्वकर्माले एक टेलिभिजनसँगको अन्तर्वार्तामा धरान खानेपानीमा आयोजनाको विषयमा बोलेको विषयलाई लिएर छानबिन गरी दोषी देखिए कारवाही गर्न माग, अनुसन्धान गर्नको लागि दबाब दिन सबैलाई आग्रह। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने 3 जनालाई धरौटीमा रिहा गर्न अदालतको आदेश। जिल्ला अदालत काठमाडौँका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले शुक्रबार ज्यान मार्ने उद्योगको मुद्दामा पक्राउ परेका 3 जनालाई 1-1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको जिल्ला अदालत काठमाडौँद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको हुम्ला जिल्लाका उपसभापति महानन्द जैसी सहित 3 जना धरौटी रकम बुझाएर रिहा। गृहमन्त्री रमेश लेखकलाई कारवाहीको माग गर्दै दलित अधिकार कर्मीहरूद्वारा नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन। दलित अधिकार कर्मी खगेन्द्र सुनारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीलाई ध्यानाकर्षण पत्र बुझायो। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम र नेहा रौनियारको विषयमा गृहमन्त्रीको निर्देशनमा उनीहरूलाई पक्राउ पूर्जी जारी भएकाले कारवाही हुनुपर्ने तर्क। निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह 8औं तह बराबरको निर्वाह भत्ता उपलब्ध गराउने चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको आयोगको बैठकमा यसबीचमा सम्बद्ध पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदन समेतका आधारमा आवासीय चिकित्सकको समान सुविधा मासिक रु 48,700 कायम गर्नुपर्ने निर्णय।
र घरेलु मैदानमा आयोजित त्रिकोणात्मक टी20 महिला श्रृङ्खलामा नेपाल जितविहीन यात्राको निरन्तरता। अन्तिम खेलमा नेपाललाई 7 विकेटले पराजित गरेसँगै थाइल्यान्डद्वारा उपाधिमाथि कब्जा। नेपालले दिएको 82 रनको लक्ष्य थाइल्यान्डले 17 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दा बलिङ, ब्याटिङ र फिल्डिङ तिनै पक्षमा नेपाली टोलीको कमजोर प्रदर्शनको निरन्तरता। पूजा महतो श्रृङ्खलाको उत्कृष्ट नेपाली खेलाडी घोषित हुँदै स्कुटर जित्न सफल।